अब तपाईँले गल्ती गरे जस्तो लाग्यो कि लागेन भाउजू? धेरैले त तपाईँले गरेको काम त सयमा सय नै गल्ती भन्नुभयो है। अब तपाईँलाई चाहिँ अहिले त्यो पछुतो भयो कि भएन? तपाईँको देवर पनि तपाईँबाट अब छोडेर जानुभयो, त्यत्रो 6 वर्ष तपाईँसँगै बिताउनु भएको है। तपाईँलाई गल्ती गरे जस्तो चाहिँ लाग्यो कि लागेन? देवरलाई चाहिँ सँगै लिएर जानुहुन्थ्यो?
सँगै घरमा कोही छैन।
घरमा कोही हुनुहुन्न सँगै है। अनि पहिलेदेखि नै यसरी देवर बाबुले चाहिँ काम बिगार्दा कस्तो हुन्थ्यो? सबैले तपाईँको जे भयो राम्रो भयो कि भएन? हिजो आयौँ हामीले तपाईँको भिडियो बनायौँ, तपाईँको देवरलाई लिएर गयौँ है, राम्रो भयो कि नराम्रो भयो? राम्रो भयो कि देवर कुट्न यसले वञ्चित गर भनेर मबाट त रिसाउनु भएको छैन नि?
ल्याएको त धेरै भएको छैन, पोहोर पोहोर त गर्थेन, यसपालि चाहिँ धेरै हगिदिने भित्र अनि गुहेल्ने त्यही टिपेर खाने।
अनि तपाईँलाई रिस उठ्ने अनि कुटिदिने हो?
अँ।
उहाँसँग पनि थोरै कुराकानी गरेँ होइन। तपाईँको श्रीमती चाहिँ अलिक कडै हुनुहुँदो रहेछ। लभ म्यारिज थियो हो तपाईँको यो बिहे?
अँ।
ए कति वर्ष पछाडिको लभ पछाडिको बिहा थियो?
15 दिन।
ए 15 दिनको लभ थियो है। त्यस्तो विषयमा हामीले भिडियो बनाउनु नपरोस्, यो हेरेर पनि धेरैलाई शिक्षा मिलोस्, किनभने भाउजूले गरेको गल्ती यो अरूले पनि गरेको हुनसक्छ हाम्रो देश नेपालमा, किनभने मिडियाको पहुँच सबै ठाउँमा नहुन सक्छ। यहाँ पो यो घरमा भएको यो घरको कुटाइलाई देखेर पल्लो घरको दिदी सधैँ रोएर चाहिँ यस्तो म सहदिनँ बरु कलै गर्छु भनेर उहाँले गर्नुभयो, तर सबै ठाउँमा पहुँच नहुन सक्छ। त्यसकारणले एउटा म्यासेज पनि जाओस् यो भिडियोबाट। र भाउजू हामीबाट गल्ती भयो भने त्यसमा क्षमा प्रार्थी छौँ तपाईँबाट पनि है, तर जहाँसम्म लाग्छ यो राम्रो भयो है, म चाहिँ खुसी छु। तपाईँहरू दुखी हुनुहुन्छ भने अब एकदम क्षमा प्रार्थी छु है त। नमस्कार, म भाग्य नेउपाने। भक्तपुरमा जो भाउजूले देवरलाई कुटेको, जो अशक्त शारीरिक रूपमा र मानसिक रूपमा कमजोर भएको देवरलाई कुटेको भिडियो त हामीले सार्वजनिक गऱ्यौँ र बाबुलाई जो आश्रममा लगेर राख्नुपर्ने कुराको भिडियो पनि हामीले सार्वजनिक गऱ्यौँ। तर भाउजूको विषयमा पनि उहाँको बारेमा अलिकति मलाई भिडियो बनाउनु मन लागेको थियो, किनभने एउटा हरेक चिजहरू गरिरहँदाखेरि अब मानिसबाट गल्ती हुन्छ। उहाँहरू बिचरा मजदुरी गर्ने मान्छे हो, उहाँलाई पनि मैले मिडियामा ल्याएको छु। के भन्न चाहनुहुन्छ आफ्नो देवरलाई आश्रममा लगिसकेपछि कि उहाँहरूलाई राखेर यो सानो भिडियो बनाएको छु, एकचोटि सबैले हेरिदिनु होला। जुन भिडियो हिजोको दिनमा चाहिँ भाउजूको लागि धेरै नेपालीहरूले सकारात्मक नकारात्मक टिका टिप्पणीहरू गर्नुभएको थियो, धेरैले कमेन्ट गर्नुभएको थियो, त्यो आफ्नो शारीरिक र मानसिक दुवै कमजोर भएको देवरलाई किन कुटेको त यसरी भनेर भाउजू र उहाँहरूको परिवारलाई धेरै कुराहरू नेपालीले चासो दिनुभएको थियो। र यो खुसीको खबर छ आजको दिनमा के छ भने बाबुलाई आश्रम लाने काम भयो। जे हुनु हिजोको दिनमा बाबुले कुटाइ खाएको त्यो दर्दनाक अवस्था थियो भने आजको दिनदेखि भने चाहिँ त्यो खुसीको खबर पनि आएको छ। र म भाउजू र उहाँको परिवारसँग अलिकति बुझ्ने छु के कारण थियो त है। र भाउजूले पनि अब कतिपय कुराहरू जानेर नजानेर हुन्छन् गल्ती, उहाँले केही भन्नुहुन्छ कि? भाउजू नमस्कार है त। नमस्कार। किन बोल्न अप्ठ्यारो भयो? तपाईँले भनिदिनु न अलिकति है त। तपाईँको नाम चाहिँ के हो? ना के अरे?
विमला। विमला।
विमला है। घर चाहिँ कहाँ हो नि तपाईँको पहिले?
हाम्रो घर त पाँचखाल हो।
पाँचखाल हो है। तपाईँ बाबुलाई कुट्न चाहिँ दर कुट्ने, बोल्न चाहिँ सानो बोल्ने हो क्या भन्नुहोस् त। अब तपाईँलाई गल्ती गरे जस्तो लाग्यो कि लागेन भाउजू? धेरैले त तपाईँले गरेको काम त सयमा सय नै गल्ती भन्नुभयो है। अब तपाईँलाई चाहिँ अहिले त्यो पछुतो भयो कि भएन? तपाईँको देवर पनि तपाईँबाट अब छोडेर जानुभयो, त्यत्रो 6 वर्ष तपाईँसँगै बिताउनु भएको है। तपाईँलाई गल्ती गरे जस्तो चाहिँ लाग्यो कि लागेन भन्नुहोस् त? तपाईँलाई माया चाहिँ लाग्थ्यो कि लाग्दैन थियो तपाईँको त्यो देवरको भन्नु त? त्यति भनिदिनु, लाग्थ्यो कि लाग्दैन थियो?
माया लाग्यो नि के अब कुनै बेला त बियो गर्छ नि।
अब कहिलेकाहीँ बाबुले गरेको गल्ती गरेको बेलामा चाहिँ तपाईँले पिट्नुभयो, तपाईँको रिस चाहिँ अलिक कडै रहेछ है। तपाईँले छोराछोरीलाई चाहिँ यसरी नपिट्नु है, किनभने तपाईँले एकजनाले यहाँ लौरो उठाउँदाखेरि यहाँ वरिपरि गाउँलेहरू डराउनु हुँदो रहेछ, बिचरा आज पनि फेरि पिट्यो भनेर है, कतिले आँसु झार्नु हुँदो रहेछ अनि कति धेरैको मन रुवाउनु भयो है। तपाईँले यहाँ एउटा सानो ठाउँमा तपाईँहरू यहाँ अहिले यति दुःख गर्नुभएको छ, इँटाको काम गर्नुहुन्छ। यहाँ चाहिँ कति भयो नि इँटाको काम गर्नु थाल्नुभएको?
6 महिना भयो।
6 महिना भयो है?
6 महिना छैन भएको, 3 महिना।
ए 3 महिना भयो है। यहाँ चाहिँ के तपाईँहरू इँटा बनाउनुहुन्छ? अनि योभन्दा पहिले चाहिँ कहाँ बनाउनुहुन्थ्यो?
पोहोर भकुन्डे गएको।
पोहोर भकुन्डे जानुभएको थियो है।
पहिला यहीँ आएको।
ए तपाईँहरू चाहिँ यसरी विभिन्न ठाउँमा जाने इँटाहरू बनाउने हो? अनि देवरलाई चाहिँ सँगै लिएर जानुहुन्थ्यो?
सँगै घरमा कोही छैन।
घरमा कोही हुनुहुन्न सँगै है। अनि पहिलेदेखि नै यसरी देवर बाबुले चाहिँ काम बिगार्दा कस्तो हुन्थ्यो?
भट्टा ल्याएको त धेरै भएको छैन, पोहोर पोहोर त गर्थेन, यसपालि चाहिँ धेरै हगिदिने भित्र अनि गुहेल्ने त्यही टिपेर खाने।
अनि तपाईँलाई रिस उठ्ने अनि कुटिदिने हो है?
अनि अब देवरलाई उता आश्रममा छोडिसकेपछि त अब तपाईँलाई कस्तो लागेछ त? तपाईँले काम पनि लगाउनुहुन्थ्यो अरे नि त देवरलाई है? काम चाहिँ देवरले कसरी गर्नुहुन्थ्यो? तपाईँले मैले सुनेअनुसार दुईवटा इँटा बोक्न लाउने अनि एक झापड लाउने, देवरले इँटा पुर्याउने अनि फेरि आउने, फेरि इँटा बोक्न लाउने, अर्को झापड लाउने, त्यस्तै गर्नुभयो त है?
त्यसरी त छैन, छैन त्यसरी,
यहाँ देख्नेहरू वरिपरिले त त्यसो भन्नुभयो नि त, त्यसरी छैन है?
छैन त्यसरी त। त्यो नबोक्या गरी चाहिँ कुरा छ, त्यति हो।
ए नबोक्दाखेरि चाहिँ कुट्नुभयो। अनि त्यस्तो मानसिक शारीरिक दुवै गुमाएको, फेरि तपाईँभन्दा पनि सानो है देवरलाई कहिलेकाहीँ तपाईँको त्यस्तो लागे लागेन? सानो नानी रुँदाखेरि पिट्नुहुन्छ कि माया गर्नुहुन्छ तपाईँ यो छोरीलाई? के गर्नुहुन्छ? पिट्ने हो है? तपाईँले त अनि कस्तो शिक्षा लिएर आउनुभएछ त अनि है? अब हेर्नु न तपाईँको यति यति सानसाना दुईजना लालाबाला छन् है, अब उहाँलाई पनि त्यसरी पिट्नुभयो भने त तपाईँलाई पुलिसले पक्रेर लिएर जान्छ दिदी। धेरैले भन्नुभएको थियो यसरी देवर कुटेपछि यस्तो अवस्था भएपछि तपाईँको त्यो थियो, तर तपाईँको यो अवस्था देख्दाखेरि बिजोग छ है। तपाईँको ब्याकग्राउन्ड हेर्नु भने तपाईँ मजदुरी गर्नुहुन्छ, धेरै कर्मशील पनि हुनुहुन्छ अरे, धेरै काम पनि गर्नुहुन्छ अरे है। फेरि यहीँ कुट्न आँट्नुभयो क्या अब छोरीलाई? त्यसो नगर्नु है यहाँ चाहिँ। अब के भन्नुहुन्छ सबैले तपाईँको जे भयो राम्रो भयो कि भएन? हिजो आयौँ हामीले तपाईँको भिडियो बनायौँ, तपाईँको देवरलाई लिएर गयौँ है, राम्रो भयो कि नराम्रो भयो? राम्रो भयो कि देवर कुट्न यसले वञ्चित गर भनेर मबाट त रिसाउनु भएको छैन नि? दिनै कुटिरहेको देवरलाई किन लिएर गइस् भनेर मनमा नि सराप्नु त हुन्न नि है? भन्नु त गाउँलेहरू सबै खुसी हुनुहुन्छ नि है? तपाईँ पनि खुसी हुनुहुन्छ, देवर गएर खुसी हो कि के भएर हो यो? हाँस्नु त तपाईँ हिजो पनि हाँस्नुभयो है। जे भयो दिदी, अब गल्ती तपाईँबाट पनि भएको हो है, धेरै गल्ती भएको हो, किनभने अशक्त देवरलाई त्यो देवरलाई कुट्नुभयो, बाबुले आजदेखि राम्रो भएको छ होइन। अब तपाईँले चाहिँ छोराछोरीलाई नकुट्नु होला है, त्यही भन्छौँ हामीले है। भोलि आज हिजो देवर कुट्ने भाउजूले त भोलि छोराछोरी कुट्यो भनेर फेरि हामी आउनु चाहिँ नपरोस् है, मेरो रिक्वेस्ट हो। किनभने तपाईँले नजानेरै होला है। हुन्छ, कति वर्ष पुग्नुभयो नि पुग्न चाहिँ तपाईँ अन्दाजी?
25।
25 वर्ष। अनि तपाईँ 25 वर्ष पुग्नु भएको रहेछ, देवर 23 वर्ष, अनि आफूभन्दा 2 वर्ष कान्छो देवरलाई त्यति दर कुट्नु भएको है, कमजोर देखेरै हो। ल है, अब अन्तिममा के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँको बारेमा तपाईँलाई त धेरैले गाली पनि गर्नुभएको छ, कस्तो पापी रहेछ, कस्तो दुखी आत्मा रहेछ भनेर त्यस्तो तरिकाले भन्नुभएको छ है। उहाँहरूलाई अब तपाईँले मैले अब गल्ती गरेँ, मबाट अब यस्तो हुँदैन भनेर भन्नुहुन्छ कि भन्नुहुन्न अन्तिममा? भन्नु त, कि माफी साफी नमाग्ने हो? मबाट गल्ती भयो त्यो भनिदिनु नि त, कि नभन्ने? ल आफ्नो राम्रो केयर गर्नु होला, राम्ररी काम गर्नु होला है, हुन्छ। र नानी भाउजू है तपाईँको, तपाईँ 18 वर्ष पुग्नुभयो, मिलेर बस्नु होला है। यो परिवारमा जे जे हिजोको समस्या थियो नि, एउटा तपाईँहरूको लागि सबैभन्दा ठुलो समस्या तपाईँको दाई हुनुहुन्थ्यो है, उहाँको देवर हुनुहुन्थ्यो, आज उहाँको पनि समाधान भएको छ है। अब तपाईँ भाउजू, नन्द, तपाईँका यी सानसाना भदा भदैनी भने है, उहाँहरू र तपाईँको दाई राम्ररी मिलेर बस्नु होला, किनभने तपाईँहरूको परिवारमा तपाईँहरू मात्रै हुनुहुन्छ है। यसरी झगडा गर्दा तपाईँहरू नयाँ ठाउँमा जाँदा पनि त्यहाँ सेटल हुन सक्नुहुन्न। यो गाउँलेलाई पनि तपाईँ दोष नदिनु होला, तपाईँहरूकै भलोको लागि उहाँहरूले यति सब गर्नुभएको है, बुझ्नुभयो नि त्यो त। दुखी त हुनुहुन्न नि तपाईँ पनि, दुखी त हुनुहुन्न नि अन्तिममा? दाईलाई म बोलाउँछु, दाई यता आउनु त, अन्तिममा श्रीमतीको छेउमा आउनु त तपाईँ है। ल जे जस्तो भयो राम्रै भयो है।
अँ।
उहाँसँग पनि थोरै कुराकानी गरेँ होइन। तपाईँको श्रीमती चाहिँ अलिक कडै हुनुहुँदो रहेछ। लभ म्यारिज थियो हो तपाईँको यो बिहे?
अँ।
ए कति वर्ष पछाडिको लभ पछाडिको बिहा थियो?
15 दिन।
ए 15 दिनको लभ थियो है। ल एकदम एकदम अलिक कडा हुनुहुँदो रहेछ है। छोराछोरीको केयर गर्नु होला। तपाईँको भाइको त जे जस्तो भए पनि राम्रै भयो है।
हुन्छ।
अब यी साना नानी बाबुलाई पनि उहाँले कुट्नुहुन्छ, यस्तो हुन्छ, रिस उठ्यो भने भन्नुहुन्छ होइन। यी त साना छन् है, बाबु पो 23 वर्ष पुग्नु भएको थियो होइन। यी बाबु नानीको पनि एकदम केयर गर्नु होला र मिलेर बस्नु होला है।
हुन्छ। हुन्छ।
यो यहाँबाट फेरि झगडा गरेर यस्तो भएको कुरा चाहिँ हामीलाई नभन्ने होला है त, हुन्छ है। र तपाईँहरूलाई यो जाडो महिना छ, आफ्नो ख्याल राख्नु होला, काममा पनि अब त्यही गर्नु होला, त्यही भन्न चाहन्छु है त, हुन्छ।
हस्।
र अन्तिममा तातो खबर हेर्नुहुने दर्शकहरूमा यो जुन भक्तपुरमा भाउजूले देवरलाई कुटेको विषयमा हामीले दुई तिनवटा भिडियो हाल्यौँ, यो अन्तिम भिडियो हो। अब।
अब अर्को भिडियो हामीले यो विषयमा बनाउनु नपरोस्, हाम्रो पनि एकदम ठुलो प्रार्थना छ। किनभने यो विषयमा त यहाँ मात्रै नभई देशैभरि यस्ता अशक्त, अपाङ्ग र जुनसुकै व्यक्तिलाई पनि यसरी दानवीय विचार, दानवीय तरिकाले पिटेको चाहिँ हामीलाई खबर नआओस्, त्यस्तो विषयमा हामीले भिडियो बनाउनु नपरोस्। यो हेरेर पनि धेरैलाई शिक्षा मिलोस्, किनभने भाउजूले गरेको गल्ती यो अरूले पनि गरेको हुनसक्छ हाम्रो देश नेपालमा। किनभने मिडियाको पहुँच सबै ठाउँमा नहुन सक्छ। यहाँ पो यो घरमा भएको यो घरको कुटाइलाई देखेर पल्लो घरको दिदी सधैँ रोएर चाहिँ यस्तो म सहदिनँ बरु कलै गर्छु भनेर उहाँले गर्नुभयो, तर सबै ठाउँमा पहुँच नहुन सक्छ। त्यसकारणले एउटा म्यासेज पनि जाओस् यो भिडियोबाट। यो भक्तपुरमा भएको यो कुराले गर्दा अन्य धेरै जिल्लामा धेरै जो शिक्षाको कमीको कारणले, कमजोर पारिवारिक अवस्थाको कारणले, गरिबीको कारणले गर्दा आफ्ना आफूभन्दा कमजोरलाई कुट्ने हेप्ने चलन त मानवीयमा हुन्छ, तर त्यसलाई छिटै त्यागौँ र त्यस्ता खालका न्युजहरू हामीले पनि ल्याउन नपाऊँ। र जे भयो राम्रै भयो, पछि आएर बाबुलाई 23 वर्ष पछाडि खुसी मिलेको छ। उहाँहरूको परिवारमा पनि एउटा जे भए पनि समस्या थियो, देवर कता जाला, के गर्ला, एउटा उहाँहरूलाई पनि भाइको भविष्य कसो होला, उहाँलाई पनि दाईको भविष्य कसो होला भन्ने थियो। र नेपालमा भगवान रूपी धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, धेरै मानव हुनुहुन्छ, उहाँले चाहिँ भगवानको काम गर्नुभएको छ। त्यस्तै सङ्घ संस्थामा लगेर बाबुलाई राख्न पाइयो र भोलिको दिनमा बाबु बुझ्ने भएर आफ्नो भाउजू, दाजु, उहाँको बहिनीसँग आएर मिलेर नयाँ जीवन जिएको पनि हामीले देख्न पाऊँ। किनभने बाबु हिजोको दिनमा नर्मल लाइफ हुनुहुन्थ्यो, बिचमा आएर उहाँको जीवनमा यस्तो खालको जुन शारीरिक रूपमा र मानसिक रूपमा कमजोर हुनुभएछ, उहाँहरूको परिवारमा चाँडै खुसी मिलोस् हामी सबैको प्रार्थना छ। र यहाँ वरिपरि रहनुभएका सम्पूर्णलाई पनि हामीले विशेष विशेष धन्यवाद दिनुपर्छ, किनभने सायदै यस्तो घटनालाई उहाँहरूले चासो नदिएर राख्नुभएको भए यहाँ जे पनि हुन सक्थ्यो। त्यो बाबुलाई कुटेको कुटै अझ स्वास्थ्य बिग्रेर अझ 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 बिजोग अवस्था हुन सक्थ्यो। तर उहाँहरू एकजनाले यसरी मिडियामा कल गरेर मिडियाकै माध्यमबाट यस्तो हुनु भनेको साँच्चै नै राम्रो भयो, साँच्चै नै भाग्यमानी महसुस गर्छु। र भाउजू, हामीबाट गल्ती भयो भने त्यसमा क्षमा प्रार्थी छौँ तपाईँबाट पनि है। तर जहाँसम्म लाग्छ यो राम्रो भयो है, म चाहिँ खुसी छु। तपाईँहरू दुःखी हुनुहुन्छ भने अब एकदम क्षमा प्रार्थी छु है त।
छैन दाइ।
ल भिडियो यहीँ हुँदै म त अन्त्य गर्छु र बाई।